जनै पूर्णिमा स्पेसल बिन्स स्प्राउट्स क्वाटी खाने टुसा उमार्दैछु गेडागुडीको आज म एकदमै सजिलो तरिकामा। त्यही हो, हामीलाई सुरुमा चाहिन्छ राम्रोसँग केलाएको थरी थरीको गेडागुडी। अब यसलाई चाहिँ रातभरिको लागि भिजाउन छोड्नुपर्ने हुन्छ। पानी चाहिँ अलि निकै राखेर छोपेर 9-10 घन्टा छोडिसकेपछि चाहिँ राम्रोसँग भिज्छ। अनि फेरि पनि राम्रोसँग पखालेर टुसा उमार्नको लागि मैले चाहिँ यही भाँडामा छोपेर राख्छु। अलिकति चाहिँ भर्खरै गेडागुडी बनाउन निकालेँ। न्यानो ठाउँमा छोपेर राखेको लगभग 24 घन्टापछि हेर्नुहोस् त कस्तो मजाले गेडागुडीको टुसा उम्रिसकेको छ। अझै लामो बनाउनु छ भने चाहिँ फेरि पनि खलखल पखालेर प्वालप्वाल गरेको जालीमा खन्याएर माथिबाट सुतीको कपडा राम्रोसँग भिजाएर निचोर्ने। त्यसपछि छोपेर आफूलाई कतिको लामो टुसा मनपर्छ त्यो अनुसार पखाल्दै छोप्दै पखाल्दै छोप्दै गर्ने। हजुरहरूले बेला बेलामा चाहिँ हेर्नुपर्ने हुन्छ, नत्र टुसा सुक्छ। बुर्र टुसा उमार्नको लागि चाहिँ पुरानो गेडागुडी भयो भने पनि उम्रिँदैन, त्यसपछि चाहिँ न्यानो ठाउँमा राख्नु भएन भने पनि छिट्टै उम्रिँदैन है। यसलाई चाहिँ टेम्परेचरले पनि एकदमै धेरै म्याटर गरेको हुन्छ। न्यानो ठाउँमा चाहिँ अलि छिट्टै उम्रिन्छ अनि चिसो ठाउँमा चाहिँ अलि निकै समय लाग्छ। ल हेर्नुहोस् त कस्तो मजाले उम्रिसकेको छ, पात पनि छोडिसक्यो। अब चाहिँ यो क्वाटी खानको लागि रेडी भइसकेको छ। शरीरको लागि एकदमै हेल्दी, युरिक एसिड छ भने पनि नो प्रब्लम, यसरी बनाएर खानुहोस्। जनै पूर्णिमा स्पेसल क्वाटी बनाउने गेडागुडीको टुसा हजुरहरू कसरी उमार्नुहुन्छ?